सुँगुरलाई अहिले साँच्चीकै लगाइदिनु।
के? कहिले?
उहिले।
अहिले त
झारहरू भनेको के, कर्लाको पातहरू।
ल, हाम्रो चाहिँ यहाँनिर चारो पनि बुढीले बसाइसकेको रहेछ अघि। म चाहिँ अहिले भर्खरै घाँस काटेर आएको। ल, चामल पनि लिएर ठिक्क पारिराखेको छ है बुढीले चाहिँ यहाँनिर। ल, यहाँ चाहिँ दाजुले सुँगुरलाई चारो मसिनो काट्दै रहेछ है पुष्टकारीको, छोरा बोकी बोकी।
चारो एकदम मिठो मिठो भइरहेको छ चारो, खाउँ खाउँ खालको।
यहाँ चाहिँ हाम्रो चाहिँ खाना चट्टसँगले पाकिरहेछ है त। बक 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 उम्लिँदैछ।
यहाँ चाहिँ भाइले मासु काट्न थालिरहेछ। बुढी चाहिँ तल माइततिर गएको थियो, अहिले भर्खर आएर अनि चाहिँ फेरि थोरै यहाँ भिडियो गरिदिउँ भनेर भिडियो गर्दैछु। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशली हुनुहुन्छ होला? हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले 2 बजीदेखिको सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले हेरिदिनु होला। अनि म एक्लै यहाँ बसेर चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है। अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हाम्रो भनेको घरियासी कामै छ। घरियासी कामहरू गरेको देखाउने छु हजुरहरूलाई। अनि भिडियो चाहिँ मैले सुरु गरेर पनि यहाँ देखाइसकेको छु। यहाँ चाहिँ दाजुहरूले पुष्टकारी भन्छ, पुष्टकारी उसिन्नु भइरहेको छ। अनि बुढीले चाहिँ त्यहाँ मेरो कोट आएर पनि मजाले फाटिराखेको थियो, सिदिँदैछ हाँस्दै हाँस्दै। के छ त अनि खबर? सबै ठिकै छ अरे, तर यहाँ चाहिँ सुन्निएन होला, अलिक बिस्तारो बोलेर। अनि यहाँ पर चाहिँ भाउजूहरू हुनुहुन्छ, भाउजू र छोरो बसिराख्नु भइरहेछ। अब हामी चाहिँ यहाँ काम गर्नेछौँ एकछिन।
चारो डङ्का डङ्क काट्न थाल्नुभयो है बुढोले चाहिँ।
चारो चाहिँ म अब यहाँ सुँगुरलाई काट्नुपर्ने भइरहेछ। यति चारो काटिसकेर फेरि घाँस काट्नु जानुपर्ने, ढिलो भइसक्यो। अनि यहाँ काट्दैछु, काटेर
अब त छिपिसक्यो है।
आम्मा, सबै हड्डी बसिसकेछ।
कतिको छ?
यता उँधोबाट चिनेको त अलिअलि होला तलबाट पनि।
यति रहेछ।
हेर्नुहोस् चाहिँ, यसरी काटिँदैछ। हामीले चाहिँ मजाले हेरिदिनु होला हजुरहरूले, के ठाउँ काटिँदैछ यसरी। ल, अस्ति नै यो बिना काटेको थिएँ, माटै थरी भयो। अनि आज चाहिँ यसरी काट्नु पऱ्यो भनेर।
बुढोलाई एक महिना छेडेर गएको, घटेछ मेरो बुढो त। हेर्नुहोस् त।
घटियो घटियो होला। म चाहिँ घटे जस्तो चाहिँ लागेको छैन फेरि, म त मोटाएको जस्तै छु त। या अनुहार पनि ठुलो जस्तो लाग्छ त हौ, सानो छ क्या? म घट्यो? दर्शकहरूले यसो कमेन्ट गरिदिनु होला है।
नारी अलिक ठुलो जस्तो देखिन्छ, अहिले सानो देखिन्छ।
सानो काटेर मर्नु आँटेको। ल, नट्टोमा लागिहाल्यो फेरि।
सुँगुरलाई अहिले साँच्चीकै लगाइदिनु।
के? कहिले?
उहिले।
अहिले त
झारहरू भनेको के, कर्लाको पातहरू।
मैले उ लगाइदिएको थिएँ अघि अलिअलि, त्यो के अरे फर्सी, यही कान्टीको फर्सीको
पात।
पातहरू चाहिँ धेर छैन, अलिकति लगाइदिएको थिएँ। त्यहाँदेखि गएर परायो नि। अहिले एकछिनमा यसो भ्यायो भने लगाइदेऊ न तलतिरतिरको काटेर।
त्यति गर्छु। चारो बसेर त्यति अलिकति लुगा धुन्छु हुन्छ।
मैले चाहिँ यहाँनिर चारो पनि यति काटिसकेको छु, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि बुढीले त्यहाँ मेरो कपडाहरू यसो अलिअलि धोइदिँदैछ, नधोआ चिसो लाग्छ भन्दा पनि टेरेन। अनि यहाँ चाहिँ चारोको लागि यो बसाइराखेको छ। अब म चाहिँ घाँस काट्नु जान्छु, घाँस काट्नु जानुपर्ने छ, यो डोको लिएर जानुपर्ने। अब रात पनि पर्नु लागिसक्यो, अहिले फेरि रात पर्दाखेरि घाँसमा अब ल्याउनु पनि सकिँदैन, रुखको घाँसहरू ल्याउनु पर्ने, त्यसैले म जान्छु। अब बुढीले चाहिँ यहाँनिर यसो अलिअलि कामहरू गर्छ। कान्छा भाइ तल गोठाला गर्दैछ, कान्छा भाइलाई चाहिँ अरू काम करेलाहरू लिएर राखेँ भन्नु पऱ्यो। परतिर करेलाहरू पनि हाम्रो अलपत्र भइरहेको छ, करेलाहरू हामी चाहिँ लिएर राख्छौँ है त। ल हाम्रो चाहिँ यहाँनिर चारो पनि बुढीले बसाइसकेको रहेछ अघि। म चाहिँ अहिले भर्खरै घाँस काटेर आएको, त्यो चुलै लुलो भयो नि त, तातो छ होला। ए त्यो घोप्टिन्छ है, छोडिदिइराख न, अहिले म गर्छु। अनि यहाँ चलाउँदैछ अहिले चाहिँ। मजाले चल्दै आउँदैछ। अनि यहाँ दाजुहरूले पनि अर्को बान चारै बसाउनु भएको रहेछ है। झप्प आगो लगाएको छैन रहेछ, आगो चाहिँ मरिसकिरहेछ, भन्दा पनि बल्दै रहेछ। बुढीलाई चाहिँ धुवाँ भएछ। चारो चाहिँ यो बान पाकिसक्नु लागिरहेछ। अनि अब अर्को बानहरू पनि पकाउनु पर्ने हुन्छ हामीले चाहिँ। साह्रै धुवाँ छ। खाना बसाउनुको लागि बुढीले चाहिँ यहाँनिर आगो फुक्दैछ है, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी खाना पकाउने, रात पर्नु लाग्यो। चारो पनि लगभग एक बान चाहिँ पाक्नु लाग्यो, अर्को बान चाहिँ काटेर ठिक्क पारिराखेको छ। अब अर्को बान पनि एकछिनपछि टक्क पारेर बसाउने हो। अनि फेरि भोलि पनि बसाउने। अब सुँगुर अलिक ठुल्ठुलो भइसक्यो नि त। अनि अस्ति नै मसिनो पुन्टे बाठाहरू पनि लिएको छु, त्यो पुन्टे बाठाहरू पनि अब दिनदिनै बढ्दै जान्छ, चारोहरू पनि पुऱ्याउनु सकिँदैन। त्यो दुईवटा अलिक ठुल्ठुलो छ, तिनीहरूले पनि चारो दिनमा 2 बाल्टी खाइहाल्छ। दिनमा भन्दा पनि एक तालमा दिनमा 3 पल्ट लाउनुपर्छ, गर्दाखेरि 6 बाल्टी जान्छ। अनि त्यसैले चारो अलिक पुऱ्याउन सकिँदैन। ल बुढीले चाहिँ यहाँनिर खाना पनि बसाउनुको लागि आगो फुकिसकेको छ। त हेर्दैछ है, सामान कहाँ छ, यहीँ कि माथि? छैन पल्लो कोठामा, माथि पो होला त, पर छ। ल ओत्लाउनुको लागि यहाँ बुढीले चाहिँ लिइरहेको छ भाँडाकुँडाहरू।
आगो चाहिँ मरो कि के हो, आगो मरो। बसाइसक्यो है। अब चाहिँ भन्दा पनि पोतो लगाइसकेको छ। ल, चामल पनि लिएर ठिक्क पारिराखेको छ है बुढीले चाहिँ यहाँनिर। अब टक्क पारेर बसाउँछ मजाले धोइसकेपछि। ल, भातमा चामल पनि लगाइसक्यो बुढीले चाहिँ। आगो पनि बल्दैछ,
लागिसके।
लगाइसक्यो। अब के गर्ने?
अब
ससुराल झर्ने अरे, माइत जाने?
माइत जाने,
किन किन जाने?
मम्मीलाई भेट्नु जाने,
कसलाई? अलिक साह्रो बोल त।
मम्मीलाई भेट्नु जाने कि।
मम्मीलाई? ल, बुढी चाहिँ मम्मीलाई भेट्न जाने अरे एकछिन। अब यो खाना पाकिसकेपछि चाहिँ भेटेर आउँछ होला एकछिन। अब म चाहिँ बाहिर चारो पाकिरहेछ, अब चारो फेर्नु जानुपर्ने छ एकछिन, अर्को बसाउनु पर्ने छ त्यो खनाएर चाहिँ। ल, यहाँ चाहिँ दाजुले सुँगुरलाई चारो मसिनो काट्दै रहेछ है, पुष्टकारीको छोरा बोकी बोकी।
चाहिँ डबल ओभर टाइम हो गाइस।
भाउजूले यहाँनिर साग अनि एउटा सानो फर्सी लिएर आउनु हुँदो रहेछ। अब भाउजू चाहिँ खाना तरकारीपट्टि लाग्नुहुने हो। भाउजू
हजुर।
खाना पकाउनु हुने अरे, तरकारी पकाउनु हुने अरे भाउजूको काम चाहिँ।
साग आयो तिस रुपियाँ मुठा भन्छ।
अनि यहाँ दाजुको काम चाहिँ यो हो।
उसले जान्छ भनेर, जसले लान्छ उसले जान्दछ भन्छ क्या।
के भन्छ? थाहा पाइजानिहाल्छ।
ल हेर्नुहोस्, दाजुको काम यस्तो छ। अनि यहाँ बुढी चाहिँ काठमाडौँमा के भन्थ्यो अरे?
जसले लान्छ उसले जान्दछ भनेर भन्छ कि।
के?
साग आयो हजुर 30 रुपियाँ मुठा, जसले लान्छ उसले जान्दछ भनेर।
ल, यत्रै हुन्थ्यो।
भाउजू यत्रो पनि थिएन, ल यत्रो पनि थिएन अरे, 30 मुठा हुन्थ्यो अरे उता चाहिँ।
के हुन्छ सानो।
आयो हजुर साग, जसले लान्छ उसलाई जान्दछ भन्थ्यो अरे।
30 रुपियाँ मुठा है हजुर।
फेरि त्यही पनि 30 रुपियाँ मुठा अरे। व्यापार नगरे कि खानु पुग्दैन, व्यापार जसरी पनि गर्नुपर्छ, महँगै हुन्छ सहर बजारतिर।
त्यस्तै हो, व्यापार नगरे त ह्याप्पा उनी
हाम्रो गाउँघरमा चाहिँ अलिकति फालाफाल नै हुन्छ।
खाना खानु भन्दा पनि चैत वैशाखमा त भनिकन लागेर हाम्रो पनि त्यस्तै भन्नुपर्छ है गाई।
दाजुले चाहिँ यहाँ चारो पनि यस्तो बनाइसक्नु भएको रहेछ है, परबाट ल्याउनु हुँदैछ, यहाँ खनाउनु हुँदैछ दाजुले चाहिँ। भाउजू पर हुनुहुन्छ, भाउजूले चाहिँ पर साग पछार्नु हुँदै थियो, फेरि जानुहुन्छ। आयो हजुर भन्दै भनेर चाहिँ नभनौँ। अब म चाहिँ त्यो हाम्रो चारो चाहिँ पाकिसकेछ, खनाउनु पर्यो। बुढी यहाँ रहेछ।
चारो एकदम मिठो मिठो भइरहेको छ चारो, खाउँ खाउँ खालको।
कति कति सब्सक्राइब पुग्यो मैले
हेरौँ जाऊँ है त, म पनि जान्छु।
होइन, कति
एकछिन है,
चट्ट पिठो बारेर पक्क।
चारो चाहिँ एकदम मजाले पकाइरहेको छ यो सुँगुरलाई। यस्तै दियो भने चाहिँ छिटो बढ्छ होला। कोही बेला चारै नखाइ पनि बस्नुपर्ने हुन्छ सुँगुरहरूको, जा कहाँ पुगिन्छ कहाँ पुगिन्छ। कोही बेला चाहिँ यस्तो मिठो खान्छ मान्छेलाई नै खुवाउँछ खप्प। अब फेरि पानी यो यहाँ छ, त्यो बोकेर पकाउनु पर्छ।
ए
ओ बाफ रे बाफ।
यता ठुलो मम्मी पनि आउनु हुँदो रहेछ है।
हजुर,
डरेछ क्या। बसाउनु आँट्नु चुल्हा चाहिँ सानो, यत्रोमा त अप्ठ्यारो हुन्छ,
अर्को पनि मैले थपेको छु यहाँ,
कति हाल्नु 23.5 झरेको अरे
त्यत्रोमा त कहिले पाक्छ होला र,
पाकिहाल्छ है।
मैले काफी हो।
ढिलो पाक्छ होला।
ल अब चाहिँ
यहाँ पर छ चारो चाहिँ।
सरो कि अलिकति सरो।
छैन, चुल्हा सार्ने बेला भएको रहेछ कि, चुल्हा सार्ने बेला भएको रहेछ कि थोरै अलिकति।
यो गर न, त्यो काम गर्दै गर्दा हुन्छ नि त, सिकुवाहरूबाट हाल्नु।
अब एक बार
कति कतिवटा छ जेठाको कतिवटा?
ल दाजुले चारो काट्नुहुँदैछ त्यहाँनिर, पर कुखुरा पनि जुत्दो रहेछ, लाप्पा खतरा खेल्दैछ। यहाँ हाम्रो ठुलो मम्मी आउनु भइरहेछ त्यतातिर। अनि चारो चाहिँ यहाँ बसाइसकियो, भुटिया त्यहाँनिर उभिरहेछ।
यहाँ चाहिँ हाम्रो चाहिँ खाना चट्टसँगले पाकिरहेछ है त। बक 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 उम्लिँदैछ, हेर्नुहोस् है। अनि यहाँ बुढो चाहिँ भोक लागेर
भोक लागेर यहाँ बुढीले यहाँ मलाई खाजा माम दिएको थियो, खाइसक्नु लाग्यो।
माम खानु हुँदैछ।
खाइसकेँ। अब यहाँ अलिक राम्रो मिठो रहेछ, कोट्याउँदै खाँदैछु। एकदम मिठो पकाउँछ मेरो बुढीले चाहिँ खाना तरकारीहरू, त्यही भएर म जतिखेर पनि खान्छु। बुढी भएको बेला चाहिँ, बुढी नभएको बेला काठमाडौँतिर हुँदैन म बिहान र बेलुका भन्दा खाँदिनँ थिएँ, खाँदा पनि खासै खाँदिनँ थिएँ। अहिले चाहिँ यो खाना तरकारीहरू अब उब्रियो भने लोभ लाग्छ र खाइन्छ।
तर ऊ यसले राम्रो देखिएन।
ठिक छ।
ल म चाहिँ माइत पनि हिँडिसकेँ है त। यहाँनिर थोरै सामान पठाउनु भइरहेको छ आन्टीले, अनि त्यो पुऱ्याउनु जाँदैछु। रात पनि परिसकिरहेछ। एकछिन मम्मीलाई बाबा पनि आउनु भइरहेको छ। उता ऊ जानु भइरहेको थियो, हस्पिटल जानु भइरहेको थियो तिहार अगाडि नै। तिहार अगाडिदेखि नै भेटेको थिएन बुबालाई पनि, त्यही भएर बुबालाई पनि भेट्दै जाँदैछु म चाहिँ। अनि मम्मीलाई पनि एक महिना जति भयो नभेटेको, बाबालाई पनि धेरै भयो। अनि जाँदैछु है त म चाहिँ। रात पनि परिसक्यो, दिउँसो पनि खासै भएन यता त्यता गर्दाखेरि, त्यही भएर फोन गरेको, फोन गर्दाखेरि पनि अफ रहेछ मम्मीको फोन। अनि बा घरमा आउनु न भए भनेर, अनि अलिक हिँड्नु पनि अलिक गाह्रो हुन्छ, त्यही भएर बेलुका बेलुकाखेरि जानु पऱ्यो भनेर जाँदैछु म चाहिँ। अनि रात पनि परिसकिरहेको छ, यहाँनिर बोकिरहेको छु मैले चाहिँ सामानहरू चाहिँ। थोरै कपडाहरू छ, अनि थोरै यो अलिअलि सामानहरू किचमिची छ। काठमाडौँबाट ल्याएको कोसेली भनौँ न, अब खासै केही त ल्याइनँ मैले त, यो चाहिँ आन्टीले पठाइदिनु भएको हो। अब चाहिँ तलतिरै भेटौँ है त। रात पनि हेर्नुहोस् परिसकिरहेको, घाम पनि डुबिसकिरहेछ। यहाँनिर पुरानो घरमा आइसकिरहेको छु है त। यहाँ आलु पनि हेरेर जानु पर्यो भनेर, बस्दै जानु पर्यो भनेर। कता हिँड्नुभएको? मम्मीहरू चाहिँ यहाँ माथि दाजुहरूकोमै हुनुहुँदो रहेछ है त। चाहिँ रोटी पापा पाक्दै रहेछ। ए रोटी चाहिँ बिग्रेछ है, हेर न, रोटी बिग्रेछ,
हेर न यत्रो छ रोटी क्या।
रोटी बिग्रेछ है।
दही सबै दहीले मात्रै मसेको के हुन्छ।
त्यो हो, दहीले त अमिलो हुँदैन अरे। हुँदै एक महिना पछि भेट भएँ मम्मीसँग, दाजुहरूसँग। बाबा चाहिँ हुनुहुन्न रहेछ क्या।
एक महिना मात्रै भयो।
1 महिना 3 दिन 4 दिन 5 दिन 6 दिन भयो, 5 दिन भयो।
7 गते 4 दिन भयो।
गन्दैछ है यहाँ चाहिँ गन्दैछ है।
एक महिना 4 दिनमा भेट हुन आउँछ त मलाई।
ए नल
हेर त्यो के गर्ने र।
मुला आम्मामा, यता गाउँतिर चाहिँ प्रशस्तै पाइन्छ मुला। हेर्नुहोस् आम्मामा, यहाँनिर पनि छ, अझै यहाँ किचनमाथि पनि सुकाउनु भएको छ, यहाँ माथि पनि छ अरे, अझै टन्नै रहेछ मुला चाहिँ।
अनि यहाँ माथि अनि यता पनि छ त्यहाँ।
हामी लिएर आलु रोपेर गएको म, यस्तो भइसकेछ आलु चाहिँ, खासै मलाई देखिएको छैन, रात परिसकिरहेछ है त। अनि यता उँधो पनि पो रहेछ त अझै। मुला त टन्नै रहेछ, सिन्की हाल्नुहुन्छ अनि अचार पनि हाल्नुहुन्छ।
यहाँ चाहिँ भाइले मासु काट्न थालिरहेछ। बुढी चाहिँ तल माइततिर गएको थियो, अहिले भर्खर आएर अनि चाहिँ फेरि थोरै यहाँ भिडियो गरिदिउँ भनेर भिडियो गर्दैछु। कान्छा भाइ यहाँ मासु गुइँ गुइँ काटिरहेछ, बुढी यहाँनिर बसिरहेछ, हेर्दै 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 के भयो? यता हेर त, हाँस नि त, हाँस। लिएर मजाले त हेरेर हाँस न, किन
लाज लाग्छ कि मलाई,
लाग्दैन हौ?
मलाई हाँसेको सुहाउँदैन कि। हो कि आज कस्तो खालको रहेछ उहाँलाई।
कुकुर चाहिँ मजाले हेर्दैछौ, कस्तो घोप्टे हेर।
मासु लिएको र भनेछ कुकुरलाई चाहिँ।
मैले भात खाएँ कि खाइनँ भनेर हेरेको।
भाइ पनि बिर्सिनु थालेछ है।
बल्ल बल्ल।
ल, हाम्रो चाहिँ कराई पनि बसाइसकिएको छ, यहाँनिर देख्न सक्नुहुनेछ। बुढीले तेल लाउँदैछ है। ल अब चाहिँ हामी खाना खानु लागेको। यहाँनिर बुढीले पस्किँदैछ। आपा पनि हात आइपुग्नु भएछ छिट्टो पारेर।
यत्रो जाडो हौ यो त। यस्तो जाडो त के अरे नि भात
बहिनी हलिँदैछ यहाँनिर आएर।
चम्ची कति रहेछ त्यहाँ?
ल आपाले चाहिँ खाना सुरु भइसक्यो।
चम्चीले खाने नि त अनि। छ त त्यहाँ।
आपाले चाहिँ चम्चाले खाएको, चम्चाले खाएर नै जान्दैन के र।
हामी चम्चा पार्टी हो।
भाइ पनि आइपुग्यो, हात नधोइ आयो के जस्तो। सबैलाई जाडो भएर
छ अरे।
ल, हामीले चाहिँ खानाहरू पनि खाइसक्यो। अनि बुढीले यहाँ थन्को मन्को गर्दैछ। अनि आपाहरू, बहिनीहरू, भाइहरू चाहिँ खाएर पनि गइसक्यो, हामीले पनि खाइसक्यो। अनि आमालाई चाहिँ अलिकति पखाला चलेको छ अरे, पेट दुखिरहेछ अरे, त्यही भएर चाहिँ आमाले चाहिँ खाना खानु भएन। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अनि आजको भिडियो चाहिँ दिउँसोदेखिको गरिरहेको थिएँ अलिअलि थोरै थोरै। हजुरहरूले हेरिदिनु भयो होला, माया गरिदिनु भयो होला। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।